आजको यस भिडियोमा चाहिँ हामी अब रिमेडिकल चाहिँ कहिले गर्ने त हैन, अनि रिजब एप्लिकेसन चाहिँ कहिले र कहाँ गएर भर्ने हो, के के डकुमेन्टहरू चाहिन्छ भन्ने जस्ता यस्तो विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु हैन। आजको यस भिडियोमा चाहिँ हामी अब रिमेडिकल चाहिँ कहिले गर्ने त हैन, अनि रिजब एप्लिकेसन चाहिँ कहिले र कहाँ गएर भर्ने हो, के के डकुमेन्टहरू चाहिन्छ भन्ने जस्ता यस्तो विषयमा चाहिँ आजको यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेको छु हैन। त्यसैले भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला र हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक कमेन्ट गरी आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गर्न भने पनि नबिर्सिनु होला हैन। र हजुरहरू हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने पनि नबिर्सिनु होला हैन। साथीहरू, योचोटि इस्यु नहुने बित्तिकै धेरै साथीहरूको चाहिँ रिमेडिकल पर्ने गर्दछ। हाम्रो 2 वर्षको टाइम हुन्छ हैन, एकचोटि हामी पास भइसकेपछि हाम्रो चाहिँ 2 वर्षको टाइम हुन्छ। त्यो 2 वर्षको लागि चाहिँ हामीले 1 वर्षको रोस्टर भ्यालिड चाहिँ अब हाम्रो सकिसक्यो। फेरि हामीले चाहिँ सम्पूर्ण हामीले पढ्ने त्यो जुन पास गर्ने इक्जाम दिने बाहेक सम्पूर्ण कुराहरू चाहिँ फेरि रि गर्नुपर्ने हुन्छ, जसमा चाहिँ हाम्रो मेडिकल रि गर्नुपर्ने हुन्छ, जब एप्लिकेसन फर्म रि गर्नुपर्ने हुन्छ र तपाईँहरूको सेन्ड पनि हुनुपर्ने हुन्छ र एप्रुभ फेरि पनि हुनुपर्ने हुन्छ। यानि कि सम्पूर्ण कुराहरू फेरि रि दोहोरिन्छ। हेर्ने चाहिँ हामीले त्यही इपिएस आइडीमा हो, पहिल्यै बनाएको इपिएस आइडीमै हामीले सम्पूर्ण कुराहरू हेर्ने हो होइन। 2-3 दिन सकिनुभन्दा 2-3 दिन अगाडि चाहिँ मेडिकल गरेको राम्रो। अब चाहिँ म सरसर्ती भन्छु है त, जुन हाम्रो यो रिमेडिकल छ, रिमेडिकल गर्न चाहिँ कहाँ जाने? रिमेडिकल गर्न चाहिँ तपाईँहरू पहिला जुन हस्पिटलमा तपाईँले मेडिकल गर्नुभएको थियो त्यही हस्पिटलमा तपाईँहरू जाने। कहिले जाने त? जाने चाहिँ तपाईँहरू कहिले भने जस्ट तपाईँको रोस्टर भ्यालिड सकिनुभन्दा 2-3 दिन अगाडि तपाईँहरू जानुभयो भने चाहिँ तपाईँहरूको रोस्टर भ्यालिड ठ्याक्क सकिँदा तपाईँको हातमा रिपोर्ट पनि पर्छ र अरू काम तपाईँहरूले सरसर्ती गर्न सक्नुहुन्छ। त्यसैले चाहिँ म तपाईँहरूको रोस्टर भ्यालिड सकिनुभन्दा 3 दिन 4 दिन अगाडि चाहिँ मेडिकल गर्नु भनेर तपाईँहरूलाई सुझाव गर्न चाहन्छु। अब मेडिकल गर्न जाँदाखेरि के के डकुमेन्टहरू लिएर जानुपर्छ त? तपाईँहरूले चाहिँ रिमेडिकल गर्न जाँदाखेरि पनि तपाईँहरूले पासपोर्ट, एडमिट कार्ड र दुईटा फोटो हैन, र तपाईँहरूलाई चाहिँ अहिले चाहिँ 7300 पर्दैन, 2200 रुपियाँ तपाईँहरूले लिएर जानुपर्ने हुन्छ। 2200 रुपियाँ त्यहाँनिर राख्छ, तपाईँहरूले त्यति लिएर जानुपर्ने हुन्छ भने तपाईँहरूसँग दुईटा फोटो, पासपोर्ट र तपाईँहरूको एडमिट कार्ड लिएर जानुपर्ने हुन्छ हैन। र तपाईँहरूले एउटा पासपोर्टको फोटोकपी र त्यो अर्को हाम्रो एडमिट कार्डको पनि एउटा फोटोकपी लिएर जानु होला। आफ्नो जुन हस्पिटलमा त्यो हस्पिटलमा जाने र म रिमेडिकलको लागि आएको भनेर भनिसकेपछि सम्पूर्ण कुराहरू हस्पिटलबाट भइहाल्छ। जब तपाईँले मेडिकल गर्नुहुन्छ, मेडिकलको रिपोर्ट हातमा पर्यो, त्यसपछि तपाईँहरू चाहिँ इपिएस कोरिया शाखा वार्कोमा जानुपर्ने हुन्छ। वार्कोमा जाने, वार्कोमा जानुभन्दा अगाडि चाहिँ तपाईँहरूले के के डकुमेन्टहरू चाहिँ रेडी गर्नुपर्छ त भन्दा तपाईँहरूलाई फेरि पनि पुलिस रिपोर्ट चाहिन्छ। त्यसैले तपाईँहरूले पुलिस रिपोर्ट पनि अगाडि नै एप्लाई गर्ने होइन। अब सकिन लागेको छ भने तपाईँहरूले अगाडि नै एप्लाई गर्ने, जसको कारण चाहिँ तपाईँहरूको रोस्टर भ्यालिड सकिँदाखेरि चाहिँ तपाईँसँग चाहिँ सम्पूर्ण डकुमेन्टहरू चाहिँ तपाईँहरूको हातमा परोस् होइन। त्यसको लागि चाहिँ तपाईँहरूसँग चाहिन्छ पुलिस रिपोर्ट, तपाईँहरूलाई चाहिन्छ फेरि पनि फोटो होइन, र तपाईँहरूलाई अब एडमिट कार्ड, पासपोर्ट भनेको त हामीसँग भइहाल्छ, मेडिकल रिपोर्ट र जुन $5 हामीले त्यतिखेर त अनलाइन मार्फत नै पेमेन्ट गरेको थियौँ, अब चाहिँ तपाईँहरूको अनलाइन मार्फत नै चाहिँ पेमेन्ट हुँदैन है। एक वर्ष सकिसकेपछि तपाईँहरूको त्यतिखेर चाहिँ त्यसरी हुँदैन, हामीले अनलाइनबाट भर्ने होइन होइन, भर्ने होइन। तपाईँहरू चाहिँ इपिएस कोरिया शाखा वार्कोमा गएर भर्नुपर्ने हो होइन साथीहरू। त्यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ अब के के लानु पर्यो त? पासपोर्ट, एडमिट कार्ड होइन, र तपाईँहरूको मेडिकल रिपोर्ट र हजुरहरूको चाहिँ पुलिस रिपोर्ट र जुन त्यो $5 छ, त्यो $5 चाहिँ हजुरहरूले वार्कोको त्यहाँनिर माछापुच्छ्रे ब्याङ्क छ होइन, त्यहाँ गएर चाहिँ तपाईँहरूले इपिएसको लागि भनेर भनिसक्नु भइसकेपछि चाहिँ त्यहाँनिर तपाईँहरूको भरिदिनुहुन्छ होइन। $5 बराबरको चाहिँ कति हुन्छ त्यति अनुसारको तपाईँहरूले पेमेन्ट गर्नुपर्ने हुन्छ होइन साथीहरू। त्यो दिन कति हुन्छ त्यही अनुसार गर्नुपर्ने हुन्छ। त्यो पेमेन्ट चाहिँ तपाईँहरू जुन दिन जब एप्लिकेसन फर्म भर्न जाँदै हुनुहुन्छ त्यही दिनै पेमेन्ट गर्नु है। र तपाईँहरूले चाहिँ त्यो वार्कोमै गर्दाखेरि चाहिँ के सजिलो हुन्छ भने त्यहाँनिर तपाईँहरूले ब्याङ्क डिटेलहरू केही दिनु पर्दैन। इपिएसको लागि भनिसकेपछि चाहिँ उहाँहरूले तपाईँहरूले पेमेन्ट पैसा मात्रै दिँदाखेरि हुन्छ। अन्त भए चाहिँ फेरि अब ब्याङ्कको त्यो एकाउन्ट नम्बरहरू थाहा हुँदैन, सो त्यहीँ गएर भर्नु होला। त्यहाँ गएर भरिसकेपछि तपाईँहरूले त्यो डकुमेन्टहरू लिएर इपिएस कोरिया शाखा जाने र अब मेरो फेरि पनि गर्नको लागि रिमेडिकल गरेर आएको अब भनिसकेपछि तपाईँहरूले त्यहाँनिर फर्म दिनुहुन्छ, त्यहाँनिरको पालेले सबै कुराहरू तपाईँहरूलाई सिकाउनुहुन्छ, कहाँ जाने के गर्ने भन्ने कुराहरू त त्यसपछि तपाईँहरूलाई थाहा नै भइ नै हाल्छ होइन। त्यही हो साथीहरू होइन, मैले भन्न खोजेको त्यही हो, तपाईँहरूले राम्रोसँग हेर्नुपर्ने हुन्छ। र अर्को कुरा, के हुन्छ भने जब तपाईँहरूले रिमेडिकल गरिसक्नुहुन्छ, रिमेडिकल गरिसकेपछि यो कुरामा धेरै साथीहरू कन्फ्युज हुनुहुन्छ, सो त्यही भएर मैले भने होइन, जुन हाम्रो इटिएस आइडीमा देखाउँछ त्यसमा चाहिँ 1 मात्रै देखाउँथ्यो भने अब 2 पनि देखाउँछ। त्यहाँनिर अब तपाईँहरूले रिमेडिकल गरेर त्यो जब एप्लिकेसन फर्म भरिसकेपछि चाहिँ त्यहाँनिर 2 देखाउँछ र सेन्ड चाहिँ तपाईँहरूको तत्काल नै भइहाल्छ। एप्रुभ चाहिँ फेरि पनि कोरियाबाट हुने भएकोले चाहिँ अलिकति टाइम लाग्छ होइन साथीहरू। त्यो चाहिँ अनि तपाईँहरूको रोस्टर भ्यालिड सकिएको भोलिपल्ट नै सेन्ड भइहाल्छ। त्यो तपाईँहरूले जब एप्लिकेसन फर्म भरिसकेपछि रोस्टर भ्यालिड सकेको भोलिपल्ट नै तपाईँहरूको सेन्ड हुन्छ भने प्रमाणित गर्ने यानि कि एप्रुभ चाहिँ कोरियाले गर्ने हो। त्यो चाहिँ ढिलो चाँडो हुन सक्छ होइन, कहिले हुन्छ उनीहरूले फेरि पनि तपाईँहरूको डकुमेन्ट हेरेर अनि त्यसपछि उहाँहरूले एप्रुभ गर्ने हो, यही कुरा हो होइन। पहिला चाहिँ अनलाइनबाट गरिन्थ्यो भने अब इटिएस कोरिया शाखा गएर तपाईँहरूले गर्नुपर्ने हुन्छ। धेरै साथीहरूको चाहिँ अब रिमेडिकल परेको कारणले चाहिँ धेरै साथीहरूले भन्नुभएको थियो र त्यस कारण चाहिँ यो भिडियो हजुरहरूको लागि मैले बनाएको होइन। I hope यो भिडियोले हजुरहरूलाई धेरै नै सहयोग मिल्यो होला आशा गर्दछु होइन। केही कुराहरू हजुरहरूलाई अझै पनि केही मनमा जिज्ञासा छ यो सम्बन्धी भने चाहिँ हजुरहरूले मलाई तल कमेन्ट पनि गर्न सक्नुहुन्छ।